दर्शकवृन्द, र यो बाटो चाहिँ हो बिजनबारीतर्फ जाने हो, गोकदेखि बिजनबारी, रिम्बिक, कैँजले। र यसको अवस्था चाहिँ रातभरिको मुसलधारे पानीको ताण्डव चाहिँ यस्तो मचाएछ। यहाँनिर ठुलो पहिरो गयो भनौँ है, ठुलै पहरा चाहिँ यहाँनिर झरेर चाहिँ अहिले एकदमै बाटो बन्द अवस्थामा भएको रहेछ। र यहाँदेखि उता पनि एकदमै पुरै गएको छ भन्ने जानकारी पाइएको छ, तर यहाँदेखि उता चाहिँ जाने सम्भावना छैन रहेछ है। एकदमै बेसी बिगार गरेको छ बाटो, एकदमै अवस्था खतम भएको छ है। यस्तो भएको छ, रुखहरू पनि पुरै लडेको रहेछ, यस्तो भएको रहेछ है त, खतरा भएको रहेछ। र कतिको ठुलो चाहिँ वर्षा भएको थिएछ भन्ने सम्भावना चाहिँ यहाँबाट पत्ता लगाइन्छ। यो सानो मात्रै थियो यो खोल्सा है, यो ठुलो धारा भनिन्छ यसलाई, तर अहिले यसले खोलेर चाहिँ पुरै यसको भित्रको ढुङ्गाहरू नै निकालिसकेको छ है। यस्तो छ अवस्था, एकदमै डरलाग्दो बढेको छ, अलिकति घटेको छ केही मात्रामा। र यसकै यो ठुलो धाराकै छेउमा चाहिँ यो अघि देखाइएको भयानक दृश्य चाहिँ त्यहाँको हो, यस्तो छ। र यहाँबाट अलिकति देखाइदिउँ है, यो छोटा रङ्गित खोला चाहिँ एकदमै डरलाग्दो उर्लिएर आएछ। यो तल देखेको जामुने झिल हो, त्यहाँ चाहिँ पुरै लेदो जामिएको छ है, यस्तो भएछ। छोटा रङ्गित खोला चाहिँ एकदमै डरलाग्दो बढेको छ। यो त त्यो तल रोड हो, त्यो चाहिँ एकदमै टोटली बन्द भएको अवस्था छ, माथिबाट नै सोरिएर झरेको रहेछ है, यस्तो छ है त। यस्तो भएको छ, तपाईँहरूलाई देखाइदिउँ। माथिबाट नै खोल्साको भल पसेर चाहिँ पुरै पुरिएको रहेछ। जामुने झिलको अवस्था चाहिँ यस्तो छ, एकदमै दुःखलाग्दो अवस्था भएको रहेछ। र तपाईँहरूले माथि यसकै सिरानमा देख्नुभयो होला, बलुवा बाँस जो भर्खर निर्माण गरिएको पुल थियो त्यो सबै पुरिएको अवस्था देखिरहनु भएको छ होला तपाईँले है सामाजिक सञ्जालमा। यस्तो छ है त। र यो चाहिँ एसबी डाँडा नजदिकको दृश्य हो, जहाँ चाहिँ रातभरिको वर्षाले चाहिँ यो केराको झ्याङसँगै जमिनै धस्केर चाहिँ यहाँ पुरै बाटो बन्द भएको अवस्था छ है। यस्तो छ। यसरी बाटो आधी नै धस्केर गइरहेको छ है, सैगुनको बोटहरू पनि लगिरहेको छ, यस्तो छ। र अहिले चाहिँ म आएको छु गोकदेखि अलिकति पर यहाँनिर, यहाँ चाहिँ एउटा झिल निर्माण भएको रहेछ, जो चाहिँ पानी सङ्कलन भएर नै बनिएको भन्ने सम्भावना छ। यस्तो भएको रहेछ। यहाँ चाहिँ 80को दशकमा चाहिँ प्राय प्राय ठुलो झिलै थिएछ है, पानी जमिन्थेछ र बिस्तारै बिस्तारै झिलको पानी घट्दै गयो जलस्तर। यहाँ दुईवटा सेतो हाँस पनि थियो भन्ने कथा बुझिँदैछ र त्यो हाँस चाहिँ पानीको स्तर घटेपछि चाहिँ आफै उडेर अदृश्य भयो भन्ने सुनियो। यस्तो भएको रहेछ। यो पनि एउटा राम्रो पनि हो, एक प्रकारले नराम्रो पनि हो। यो पानीको जलस्तर बढेर यहाँबाट ओह्रालो गयो भने मुनिको लर्कोलाई अलिकति डरको सम्भावना छ, पहिरो जाने। यस्तो छ, यस्तो भएको रहेछ हालैको अवस्था चाहिँ।
र यसरी नै अर्को पहिरो यहाँ देख्नुहुँदैछ। यो चाहिँ सुनसरी कमल दाजुको घर छेउमा पहिरो गएको रहेछ। यहाँ पनि बाटो बन्द भएछ, अलिअलि भएको रहेछ बन्द चाहिँ। निकालेको छु। यो चाहिँ सुनसरी अलिक पल्लोपट्टि पर्बुङ अलिक यतापट्टि खोल्सामा पहिरो गएको रहेछ माथिबाट। आम्मामा, यो बाटो त कहिले सोरिसक्नु? बाटो चाहिँ टोटली बन्द छ। यो सुनसरी अलिक पल्लोपट्टि पुलबजार जाँदाखेरि चाहिँ राम भन्छ, राम दाजुको घरदेखि अलिक पल्लोपट्टि खोल्सा, पर्बुङ अलिक यतापट्टि राम दाजुको घर उतापट्टिको खोल्सा है। र यसरी नै अर्को जग्गा सुनसरीदेखि अलिकति परतिर यता माथिबाट अलिकति बगेर मात्रै गएको रहेछ हो। यहाँ पनि यसरी आएर बाटो बन्द भएको छ। मान्छे हिँड्नुको लागि मात्रै रहेको रहेछ।